इमेज FM 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Bajaj almond hair oil.
Bajaj almond drops hair oil, जसले तपाईँको कपाललाई चम्किलो बनाउँछ।
डियर कल्याण, जिन्दगीको अग्लो पर्खाललाई कहिलेकाहीँ जब म हेर्छु, म माथि बगेका झरनाहरू र उसले रोएको बाँसुरीसँग जीवनका पछिल्ला रातहरूलाई निहाल्छु। लाग्छ आफू भनेर अनुभूतिलाई अगाल्नु पनि एउटा पहाड उक्लनु बराबर हुँदो रहेछ, एउटा समुद्र तर्नु जस्तै हुँदो रहेछ। म कहिलेकाहीँ सोच्छु डियर कल्याण, पानीको बेगमा र सपनाको बेगमा कुनै भिन्नता हुँदो रहेनछ। आफ्नो भन्ने र आफन्तहरू पनि आफ्नो हुँदो रहेनछन् समयले छुट्याउँदै लगेपछि। त्यसैले त म माथि बगेको पहाडबाट झर्दै गरेको झरनाको अघिल्लो अंश र पछिल्लो अंश भनेको पानी नै हुँदो रहेछ। जता बगे पनि, जसरी बगे पनि, जसरी पानी पानी नै भएर बस्छ, त्यसै गरी मान्छेका अनगिन्ती सम्झनाहरू, अनगिन्ती रूपहरू र प्रारूपहरू पनि अन्त्यमा गएर पानी जस्तै बग्दा रहेछन् कतै समुद्रमा विलीन हुनको लागि। आज वर्षौं पछि लेख्न मन लागेको मेरो कथा म आज दिल खोलेर लेखिरहेकी छु डियर कल्याण। म सुनाउन चाहन्छु तपाईँलाई मेरो जिन्दगीको कथा। मेरो नाम सङ्गीता बराल हो। विक्रम सम्वत 2046 सालको साउन 18 गते। मेरो जन्म कास्की जिल्लाको लेखनाथ नगरपालिका 4 मा भएको हो। म घरको कान्छी छोरी हुँ। मेरो एकजना दाई र एकजना दिदी हुनुहुन्छ। मेरो बुबा सामान्य लेखापढी गर्ने वकिल हुनुहुन्थ्यो। मालपोत कार्यालयसम्म धाउनुहुन्थ्यो त्यहाँबाट, र मालपोत कार्यालयमा काम गर्ने मेरो बुबालाई सबैले मन पराउँथे। स्वच्छ मनले अरूको सहयोग गर्ने मेरो बुबाको आचरणलाई कतिले ढाँट्ने बाहुन भनेर पनि गाली गर्थे, स्वाङ पार्ने बाहुन भनेर पनि गाली गर्थे। तर मेरो बुबा चुपचाप सबै कुरा सहनुहुन्थ्यो। राजनीतिक दलका विभिन्न मान्छेहरू र विभिन्न नेताहरूले मेरो बुबालाई आफ्नै पार्टीका मान्छे भन्ठान्थे। तर बुबाको धारणा राजनीति भन्दा पनि कसरी काम गरेर मान्छेलाई सहयोग गर्न सकिन्छ र निस्वार्थ रूपमा कसरी दुई पैसा कमाउन सकिन्छ भन्ने मात्र सोचाइ हुन्थ्यो। मेरी आमा सामान्य गृहिणी हुनुहुन्छ। मैले सानोमा स्थानीय स्कुलमा पढेँ, तर विक्रम सम्वत 2053 सालमा भण्डार ढिक 1 स्थित नेपाल आदर्श आवासीय माध्यमिक विद्यालयमा भर्ना भएकी थिए। मेरो स्कुल अत्यन्तै राम्रो थियो डियर कल्याण। अंग्रेजी भाषाको स्कुल थियो। घरकी कान्छी छोरीलाई धेरै माया गर्दा रहेछन् बुबा आमाले भन्थे, आफन्तहरूले सबैले त्यसै भन्थे। कहिलेकाहीँ दाई र दिदीले गुनासो गर्नुहुन्थ्यो, मैले धेरै राम्रो स्कुलमा पढेँ र दाई र दिदीले राम्रो स्कुलमा पढ्ने अवसर पाउनु भएन भनेर। बुबाले सम्झाउनुहुन्थ्यो, त्यति बेलाको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्थामा अलिकति सुधार आएको छ, यसले पढी त के बिग्रन्छ भनेर भन्नुहुन्थ्यो। दाई र दिदीहरू मतिर आँखा झिम्काएर आफ्नो बाटो लाग्थे, अर्थात् बुबा आमालाई जिस्काउँथे। तर बुबा आमाले सधैँ फकाउनुहुन्थ्यो दिदी र दाईलाई, र दिदी र दाई सधैँ मक्क पर्नुहुन्थ्यो। त्यसो त मेरो दाईले विक्रम सम्वत 2055 सालमा र दिदीले 57 सालमा एसएलसी दिनुभयो। मैले विक्रम सम्वत 2062 सालमा एसएलसी दिएकी डियर कल्याण। एसएलसीको नतिजा राम्रो भएपछि बुबाले मलाई विज्ञान विषय लिएर पढ्ने प्रेरणा दिनुभयो। मैले विक्रम सम्वत 2064 सालमा +2 लेभलको पढाइ सकेपछि विज्ञान विषय लिएर बीएससी पढ्न थाले। त्यही वर्ष दिदीको विवाह भयो। दिदीको विवाह पोखराको महेन्द्र पुल नजिकै भएको थियो र दिदीको विवाह भएपछि दाईले पनि विवाह गर्नुभयो र भाउजू असाध्यै राम्रो हुनुहुन्थ्यो, असाध्यै असल हुनुहुन्थ्यो। भाउजूको माइती निर्मल पोखरीमा थियो। म भाउजूको माइती घर धेरै पटक गएको छु।
भाउजू र म असाध्यै मिल्थ्यौँ। हामी मिलेको देखेर सबैजना छक्क पर्थे। चाडबाडमा हामी असाध्यै आफ्नो जस्तो भएर हिँड्थ्यौँ। कतिले नचिन्नेहरूले भन्थे, यिनीहरू दुई बहिनी हुन् कि क्या हो भनेर सोध्थे, किनकि अनुहार पनि यता कता मिले जस्तो लाग्थ्यो। आमा बुबा दङ्ग पर्नुहुन्थ्यो र दाई पनि खुसी हुनुहुन्थ्यो बहिनीसँग मिलेको भनेर। दिदी कहिलेकाहीँ माइतमा आउँदा, चाडबाडमा माइती आउँदा म र भाउजूले मन लगाएर किचनमा भान्सा कोठामा काम गर्दा दिदी छक्क पर्नुहुन्थ्यो। बोर्डिङ स्कुलमा पढेकी बहिनी त बसी बसी खान्छ भन्ठानेको त कति राम्रोसँग काम गर्दिरहेछ भनेर मलाई फकाउनुहुन्थ्यो। मैले सबै कुरा बुझे पनि नबुझे जस्तो गर्थे। डियर कल्याण, असाध्यै राम्रो परिवार जस्तो लाग्थ्यो। हुन त हरेक मान्छेलाई आफ्नो परिवार राम्रो लाग्छ। हरेक मान्छेका लागि बुबा आमा देवता जस्तै हुन्छन्। तर मेरो जिन्दगीमा, मेरो परिवारमा मेरा बुबा आमा हामी साथीभाइ जस्तै हुन्थ्यो। दुःखका कुरा सुखका कुरा सबैसँग बाँटेर परिवारको खुसी र भविष्यतिर लम्कन्थ्यौँ हामी। त्यसैले छिमेकीहरू पनि भन्थे, साराका सारा मानिसका घरहरूमा झगडा हुन्छ, तर यिनीहरूको घरमा कहिल्यै पनि झगडा भएन। डियर कल्याण, सायद कसैको आँखा लाग्यो कि जस्तो लाग्छ मेरो जिन्दगीमा। सायद कसैले श्राप पो दियो कि जस्तो लाग्छ मेरो जिन्दगीमा। नत्र किन यति धेरै खुसी हुँदा हुँदै पनि सारा दुःखहरू अगाडि तेर्सन्छन् पहाड जस्तै, र उक्लँदै जाने अनगिन्ती दुःखका पहाडहरूबाट फेरि जब ओर्लेर म अतीततिर फर्कन्छु त मलाई मेरो बालापन आउँछ। जब चाडबाड सुरु हुन्थ्यो, तिहारमा दाईले टीका लाएर मनक्के दक्षिणा र उपहार दिएको हिजो जस्तो लाग्छ। दिदीले थुप्रै सामानहरू माइती आउँदा किनेर ल्याइदिएको हिजो जस्तो लाग्छ। चाडबाड आउनु हुँदैन थियो। जब मलाई राम्रोसँग याद छ, जब तीज सुरु हुन्थ्यो, हाम्रो वरपर लेखनाथ नगरपालिका वरपर मान्छेहरू झुमिएर नाच्थे। समूह समूहमा महिलाहरूको नृत्य हेर्न टाढा टाढाबाट पुरुषहरू आउँथे। मलाई राम्रोसँग याद छ, तीजका दिनहरूमा मेरो घरमा पनि मनक्के मेला लाग्थ्यो। मान्छेहरू आउँथे, मादल बस्थ्यो, बाँसुरी बस्थ्यो, बाजाहरू बस्थ्यो। लोक संस्कृतिको धनी ठाउँ हो पोखरा, र पोखराको लेखनाथ नगरपालिकाका वरपरका घरहरूमा तीजमा मनक्के मादल बस्थे। र त्यति बेला म र भाउजू असाध्यै नाच्थ्यौँ। हाम्रो नाच हेर्न पनि आफन्तहरू आउँथे। मलाई राम्रोसँग याद छ, पहिलो तीजमा भाउजूले अप्ठ्यारो माने पनि म कम्मर मर्काई मर्काई नाचेको देखेर भाउजूसँगै आएर नाच्नु भएको थियो। मलाई अझै पनि याद आउँछ। र जब तीज सुरु हुन्छ म मेरो माइती सम्झन्छु र तिनै घरहरूमा बसेर आफन्तहरू घरमा बस्दा बस्दै हामीसँग आएर नाचेका ती पलहरू सम्झन्छु। र मलाई अझै पनि त्यही लेखनाथ नगरपालिकाको वडा नम्बर 4 को याद आउँछ। डियर कल्याण, बस आफ्नो घरको याद आउँछ।
हजार जुनीसम्म।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Bajaj almond hair oil.
Bajaj almond drops hair oil, जसले तपाईँको कपाललाई चम्किलो बनाउँछ।
डियर कल्याण, कहिलेकाहीँ म आफै गुनगुनाउँछु, पर्खी बसेको छु ती घुम्टोहरू म कसैको लागि। म त्यस्तै सोच्थे र त्यस्तै गुनगुनाउँथे। तिमी बादल बनी आइदिउ, म हमेसा त्यही भन्थे मनको गहिराईबाट। मेरा भावनाहरू र मेरा मनका विशाल छातीहरूमा तिमी आकाश बनेर आइदेऊ भन्थे। मेरा यी कल्पनाका गगनचुम्बी महलभित्र बसेर चल्ने जिन्दगीले यथार्थलाई धेरै पर धकेलिसकेको छ यतिखेर। यथार्थभन्दा धेरै पर र टाढाको जिन्दगी बाँचेको म यतिखेर यथार्थको धरातलमा पाइतला टेकेर हिँडिरहेकी छु। त्यसैले त डियर कल्याण, तपाईलाई लेख्न मन लागेको छ। मेरो जिन्दगीको कथा, मेरो आफ्नो कथा, आफ्नो पीडा र दुःखका अनगिन्ती सागरहरू आफूभित्र समाहित गरेर हिँड्ने यो जिन्दगीका अनगिन्ती चुटकिलाहरू आज म पस्कन चाहन्छु। खुसीका कुराहरू, दुःखका कुराहरू, मर्मका कुराहरू र अलिकति कतै गएर चोट लागेर हृदयभित्र बसिरहेका अन्तर कुनाका दुखेसोहरू। कुरा विक्रम सम्वत 2068 सालको हो डियर कल्याण। मात्र 23 वर्षको उमेर थियो मेरो। बाबा आमाकी कान्छी छोरी पुलपुलिएकी म। दाइले लेखनाथ नगरपालिकामा स्टेसनरी पसल थाप्नु भएको थियो। बुबाको राम्रो चालचलनको कारणले असाध्यै चल्थ्यो। राम्रा मान्छेहरू खोजी खोजी आउँथे। बुबाको राम्रो छवि भएको कारणले पसल राम्रो चल्थ्यो। मालपोततिरबाट धेरै टाढा टाढासम्मका मालपोतहरूबाट समेत लिन आउँथे स्टेसनरी सामानहरू। यसरी कहिलेकाहीँ म त्यहीँ बस्थे, पसलमा बसिदिन्थे दाईको र दाईलाई फकाउँथे। दाईले पैसा दिनुहुन्थ्यो, तँलाई आजको पैसा दिन्छु भन्नुहुन्थ्यो। राम्रो चल्ने भएकोले कमाइ पनि राम्रो थियो, बुबा आमा खुसी हुनुहुन्थ्यो। र त्यही 68 सालको कुरा हो डियर कल्याण। म पसलमा बस्दा बस्दै कसैले नजर लगाएछ र मेरो घरमा विवाहको कुरा चलेछ। केटाको नाम एबाट आउँथ्यो, मानौ उसको नाम अनिस हो। अनिस घरको जेठो छोरा थियो। काठमाडौँको शङ्करदेवमा पढ्थ्यो। पोखराको डेभिड फल्स नजिकै थियो उसको घर। त्यहाँबाट करिब 5 मिनट हिँडेपछि उसको घरमा पुगिन्थ्यो। मेरो बुबाको एकजना साथीले कुरो ल्याउनु भएको रहेछ डियर कल्याण विवाहको। दाईसँग स्टेसनरी पसलको सामान किन्नको लागि काठमाडौँ जानु पर्ने भयो मलाई। मैले जाँदिन भन्दै थिएँ, तर दाईले कर गर्नुभयो, हिँड्न त मसँग। म दाईसँग स्टेसनरी पसलको लागि काठमाडौँ गएकी। त्यति बेला हामी सुन्धाराको होटलमा बसेका थियौँ, मलाई राम्रोसँग याद छ। र हामी गएको तेस्रो दिन बिहान दाईले एकजना साथी आउँदैछ अनि हामी निस्किनु पर्छ भनेर भन्नुभयो। मैले केही भनेन। एकछिनपछि होटलमा एकजना केटा आयो र त्यति बेला दाईले परिचय गराइदिनु भयो। त्यो केटा त्यही अनिस थियो। सानैदेखि बोर्डिङमा पढेको अनिसको अङ्ग्रेजी राम्रो रहेछ। हामी दुवैले अङ्ग्रेजी भाषामै कुरा गर्यौँ। यसरी हाम्रो पहिलो चिनाजानी भएको थियो डियर कल्याण। यही हाम्रो पहिलो चिनाइ थियो। पढाइ त अचेल चल्दै जान्छ, सम्पत्ति छँदैछ, केटाले पनि पाल्न सकिहाल्छ नि। मेरो परिवारलाई यही कुरा ल्याएर अगाडि राखिदिएपछि कुरो अगाडि बढेको हो डियर कल्याण। त्यसपछि अनिसले मलाई बिस्तारै बिस्तारै फोन गर्न थाल्यो। कहिले काठमाडौँ त कहिले पोखरादेखि फोन गर्न थाल्यो। उसले फोन गर्ने र कुरा गर्ने बानी मलाई बिस्तारै बिस्तारै मन पर्दै गयो, किनकि त्यो उमेरमा हरेक मान्छेलाई आफ्नो सहारा चाहिन्छ। आफ्नो सपना साट्ने त्यो उमेरमा परिवारले नै कोही केटा मान्छे अगाडि ल्याइदिएपछि र ऊ मन पर्न थालेपछि प्रेमको घुम्तोले मेरो मन र मेरो अनुहार छोप्दै लग्यो डियर कल्याण। लेखेको भनौँ या देखेको भनौँ, जिन्दगीमा भोगेको भनौँ या नभोगेको भनौँ, परिवारले रोजिदिएको केटा अनिसलाई मैले बिस्तारै बिस्तारै माया गर्न थाले। तर कहिलेकाहीँ ऊ आफ्नो बाटो बिराएर कुरा गरे जस्तो लाग्थ्यो। कहिलेकाहीँ म आमालाई भन्थे र आमा र बुबाले भन्नुहुन्थ्यो, उसको परिवार असाध्यै राम्रो हो छोरी, उसको बाजे फलानो यस्तो उस्तो, ब्राह्मण परिवारको, अत्यन्तै कुशल, धर्म कर्म जानेका, पुरै त्यहीँ गर्दै हिँड्ने बाजेको नाम मेरो बुबा आमाले बातै पछि लिनुहुन्थ्यो। मलाई थाहा थिएन। नयाँ जमानाकी केटी म डियर कल्याण। रोकटोक हुँदैन थियो घरमा, किनकि असल संस्कार थियो। बिग्रन हामीले जानेका थिएनौँ, कसरी बिग्रनु पर्छ हामीलाई थाहा थिएन। यसरी समय गुज्रदै गयो डियर कल्याण। विक्रम सम्वत 2058 सालको मङ्सिर महिना थियो। मलाई राम्रोसँग याद छ। मलाई अनिसले फेरि बोलायो। मैले बुबा आमालाई भने, अब बिहे गर्ने केटा हो, जान्छौ भने जाउ न त। त्यसपछि म उसलाई भेट्न डेभिड फल्स गएको थिएँ।
मलाई राम्रोसँग याद छ त्यो दिन। मङ्सिर महिनाको पारिलो घाम लागेको थियो। डेभिड फल्सको छेउमा बसेर हामीले धेरै बेर कुरा गरेका थियौँ। उसले घर जाउँ भन्यो। मलाई अप्ठ्यारो लाग्यो। म त बुहारी बनेर जाने हो तिम्रो घर भने। पहिला पहिला तपाईँ भन्थे, तर उसले तिमी भनेको मन पराउने भएर मैले तिमी भनेको। धेर कल्याण, त्यो दिन उसले डेभिड फल्सको बारेमा भन्यो। डेभिड भन्ने मान्छे यहाँबाट बगेको थियो भनेर उसले औँलाले देखायो। मैले सम्झेँ उसको कुरा र जिन्दगीको एउटा बिछोडको पीडालाई मैले आत्मसात गरेँ। उसले मेरो हात समायो। म दङ्ग थिएँ, म खुसी थिएँ। ऊप्रति माया बस्दै जानु स्वाभाविक पनि थियो डियर कल्याण। हुने नै भयो। समय गुज्रदै जाने क्रममा समयले यति छिटो पाइला सार्दै गयो कि हाम्रो विवाहको दिन पनि तय भयो। समय बित्दै गयो र समय राम्रोसँग बित्न नपाउँदै हामी विवाहमा परिणत हुने भयो। केटाले मन पराएको क्षण र मैले केटा मन पराएको त्यो क्षणलाई हामीले धेरै समय कुर्न परेन। दुवै परिवारले राजी खुसी भएर हाम्रो विवाह गरिदिने भएपछि किन धेरै लामो समयसम्म कुर्नु? अनिसले पनि त्यही भन्यो, मैले पनि त्यही भन्यो। हामीले जानेर नजानेर एकअर्कोलाई माया गर्यौं, चाहेर नचाहेर एकअर्कोलाई आफ्नो बनाउँदै गयौं र जिन्दगीमा मायाका सद्भावहरू सार्दै गयौं र जिन्दगीमा मायाका डोरीहरू बाँड्दै गयौं र हामी विवाहमा बाँधिने पक्का भयौं डियर कल्याण, बस पक्का।
तपोवन माझ तप्न देऊ मलाई। सहन्छु।
डियर कल्याण, मलाई लाग्छ जिन्दगी र प्रेम उस्तै उस्तै हुन्, एउटा अपूर्ण भ्रम जस्तो। त्यसैले भन्न मन लाग्छ, तिमी र म मिल्यौं भने एउटा भ्रम अवश्य पूरा हुन्छ। आकाश र धरती मिले जस्तो हुन्छ, अनन्त र अमर अवश्य हुन्छ। मलाई त्यस्तै लाग्थ्यो। मायाका दुई चार टुक्राहरू आफूभित्र कतै समाहित गरेर यो जिन्दगीको बाटोमा म हिँडिरहेकी एउटी केटी सङ्गीता बराल भनेपछि नचिन्ने कमै थिए डियर कल्याण। विक्रम सम्वत 2068 सालको माघ महिना सुरु भयो। पोखरामा पारिलो माघ महिनाको घाम झुल्कन्थ्यो। सुन्तलाहरू रासका रास बिक्री हुन्थे। सुन्तला र बदामका खोस्टाहरू बाटोमा यता यत्र तत्र भेटिन्थे। मान्छेहरू पारिलो घाम तापेर माघ काट्ने तर्खरमा थिए। त्यही माघको महिना हो डियर कल्याण, मेरो विवाहको तय भयो नि। अर्थात् माघको 18 गतेको दिन आयो, मेरो विवाह भयो। अनिसको घरदेखि बाजा गाजा सहित मेरो घरमा आए। बाबा आमा दिदी खुसी मनाए। बहिनी र छोरीको विवाह हुने भयो भनेर सबैले प्रेम गर्थे, माया गर्थे, स्नेह दिन्थे। कान्छी छोरी पुलपुलिएकी म असाध्यै माया गर्ने परिवारलाई छोडेर गएकी थिएँ म। मन त कहाँ मान्थ्यो र, तर पनि जिन्दगीका विभेदहरू फरक फरक हुँदा रहेछन्। बालापनमा बुबा आमाको जस्तो माया कसैको नलाग्ने, अलि ठुलो भयो दाई दिदीहरूको माया लाग्ने, अझ ठुलो हुँदै गयो अरू कोही पराईको माया लाग्ने। मायाका यी प्रारूपहरू, मायाका यी स्वरूपहरू परिवर्तन हुँदै जाँदा रहेछन्। अलि ठुलो हुँदै गयो आफ्नै बच्चाको माया लाग्ने, अझ बुढेसकाल लाग्दै गयो भने नाति नातिनीहरूको झन् धेरै माया लाग्छ रे भनेको सुन्दा र जिन्दगीमा यी मायाका प्रारूपहरू परिवर्तन हुँदै जाने यो जिन्दगीको स्वरूप सुन्दा अचम्म लाग्थ्यो। त्यो बालापनको बुबा आमाको माया छोडेर, त्यसपछि दाई दिदीहरूको माया छोडेर अर्कै पराईको माया लाग्ने, यो कस्तो जिन्दगी हो डियर कल्याण, यो कस्तो प्रेम हो, म आफैलाई थाहा छैन। तर म पनि अनिसको मायामा डुबे र परिवारले विवाह गरिदियो। खुसी साथीका खुसी राजीका साथ। हामीलाई भागेर कतै जानु परेन, हामीलाई लुकेर कतै भेट्नु परेन। त्यसैले परिवारप्रति गर्व गर्छु म। परिवारले जे देख्यो त्यसैलाई अगाडि सारिदियो। यसरी म विवाह भएर घरमा गएँ। मलाई राम्रोसँग याद छ, अनिसको घर डेभिड फल्सको बाटो नजिकै थियो र त्यहाँ घरमा बेहुली भएर पुग्दा थुप्रै मान्छेहरू नाच्दै थिए बाजा गाजाका साथ। पञ्चे बाजा बजेको थियो। कम्मर मर्काई मर्काई नाचेको आँगनमा हिजो जस्तो लाग्छ डियर कल्याण। मलाई लाग्छ हिजै हो। मान्छेहरू खुसी थिए। सासूले मलाई भित्र अन्म्याउनु भयो, आफन्तहरूले अन्माए र त्यसपछि घरमा सासू आमा र दुईजना नन्दहरू र देवरहरू थिए। ठूलो परिवार थियो त्यो। समीर जेठो छोरा थियो। विवाह पश्चात मैले घरको धेरै जिम्मेवारी लिनुपर्ने महसुस गर्दै थिएँ। नभन्दै त्यसै भयो। जे जस्तो भए पनि छोरीलाई पढ्न दिनु पढ्ने रहर गर्छ भनेर बुबा आमाले आग्रह गरेको कुरा हिजो जस्तो लाग्थ्यो। तर त्यो घरमा पाइलो टेकेपछि मेरो जिम्मेवारी यति बढ्दै गयो कि मैले पढ्ने कुरालाई पछाडि सार्दै लागेँ। अनिसले पनि आफ्नो पढाइलाई पछाडि सार्नुपर्ने बाध्यता आयो। पहिले जस्तो रहेन, किनकि मेरो ससुरा बितिसक्नु भएको रहेछ। मैले अनिसलाई हेरेर विवाह गरेको। राम्रो हेर्दा झलक्क बल्ने अनुहार थियो उसको। हिस्सी परेको केटा, पढे लेखेको केटा, काठमाडौँको शङ्करदेवमा पढ्दै गरेको केटा। मलाई राम्रै लाग्यो। केटा हेर्ने हो, अरू चिज त पछि भइहाल्छ नि भनेर आफन्तहरूले सल्काइदिएको आगोले धपक्क बलेको थियो। त्यही उज्यालोमा अनिस र मैले मन पराए। यसरी 68 सालको 1-2 महिना कट्यो र 59 साल लाग्यो। 59को सालको कुरा हो। एक दिन समीरले मलाई भन्यो, दुईवटा बहिनी र दुईवटा भाइको पढाइ खर्च टार्न अत्यन्तै गाह्रो हुन्छ सङ्गीता, म विदेश जान्छु। मैले मजाकमा भने, मलाई छोडेर जानुहुन्छ? विवाहभन्दा पहिले तिमी भन्न थालेको अनिसलाई म कहिले तिमी भन्थे, कहिले तपाईँ भन्थे। मायाले तिमी भन्थे र अरूको अगाडि तपाईँ भन्थे। उसलाई तिमी भनेको मन पर्थ्यो, त्यसैले म तिमीको सम्बोधन गर्थे। यसरी मैले अनिसलाई भने, मलाई छोडेर जान। उसले मेरो हात समायो। यसरी छोडेर जान त कहाँ मन लाग्छ र। तर हाम्रो आफन्त हुनुहुन्छ मामा, उहाँले युरोपमा मान्छेहरू पठाउनुहुन्छ, म उहाँको मार्फत जाने विचार गरेको। मैले केही भनेन। वास्तवमा मेरो सासू र मेरो नन्दहरूले सल्लाह गरेर अनिसलाई बेल्जियमको राजधानी ब्रसेल्स पठाउने तयारी गरिसकेका रहेछन्। मलाई थाहा थिएन। अनिसले भनेपछि मैले केही भन्नै सकेन डियर कल्याण। त्यसपछि ऊ जाने भयो। 59 सालको एक वैशाख जेठ 1-2 महिना नबित्दै, अर्थात् विवाह गरेको धेरै समय नबित्दै सबै कुराको चाँचो पाँचो मिलाएर अनिस उड्यो बेल्जियमको लागि। बेल्जियमको राजधानी ब्रसेल्स पुगेर उसले मलाई फोन गर्यो र त्यो जानुभन्दा अगाडि उसले काठमाडौँमा आएर ट्रेनिङ लियो र यो एकजना पोखराकै मान्छे त्यहीँको एउटा रेस्टुरेन्टमा काम गर्दा रहेछन्। उही मार्फत उसले त्यहाँ काम पायो। जाने बेला पैसा पुगेको थिएन डियर कल्याण। अलिकति दाईसँग मागे र आफ्ना गहनाहरू बेचेर पठाए। जाने बेला म पनि काठमाडौँ गएँ उसलाई छोड्न। कान्छी नन्द सँगै थियौँ एयरपोर्टमा। मलाई हिजो जस्तो लाग्छ, एयरपोर्टबाट छुटिने बेला उसका आँखाभरि आँसु थिए। कुन चाहिँ केटा मान्छेलाई जान मन लाग्छ होला र? भर्खरै बिहे गरेकी बेहुलीलाई छोडेर कुन चाहिँ केटा मान्छे जान्छ, त्यो पनि युवा अवस्थामा। उसले भन्यो, म 5-6 महिनापछि आइहाल्छु तिमीलाई भेट्न। घर व्यवहार राम्रोसँग हेर्नु, सबैको हेरचाह गर्नु। म पनि दिल खोलेर रोएकी थिएँ डियर कल्याण एयरपोर्टमा। मान्छेहरू हेर्थे पुलुक्क हामीलाई, तर के गर्नु, बाध्यता थियो। किन यति छिटो जान लागेको होला भनेर म अनेक प्रश्नहरू तेर्साउँथे। र त्यति बेला अनिसले जवाब दिन्थ्यो, म त आइहाल्ने हो। सायद उसले पनि सहज रूपमा लियो। विदेश जाने सरल कुरा जस्तो लाग्यो उसलाई र ऊ गयो। गएपछि उसले ब्रसेल्स पुगेर फोन गर्यो।
फोन गरेको 2 हप्तापछि उसले जागिर पायो। समय बित्दै गयो। 2-4 महिना उसले पैसा यताउता तिर्नै ठिक्क भयो। 6 महिनापछि बल्ल पैसा मेरो हातमा पर्यो, 1 लाख रुपियाँ। घरको सारा खर्च टार्नु पर्थ्यो डियर कल्याण। घरका सारा खुसीहरू सबैका अगाडि राख्नु पर्थ्यो। घरकी जेठी बुहारीमा कहिलेकाहीँ माइत जाँदा बुबाले भन्नुहुन्थ्यो, किन नपढेकी तैँले, एमएससी त सकाउनु पर्छ। समस्या थियो डियर कल्याण, कसरी व्यक्त गरौँ। विवाह गरेको केही महिना नबित्दै गएको श्रीमानको यादमा तडपिएर बाँच्नु पर्ने, परिवारको चाँजो पाँचो मिलाउनु पर्ने। ससुरा बितेको धेरै वर्ष भएको थियो, 5 वर्ष भइसकेको रहेछ। सबै कुरा आफूले हेर्नुपर्ने, गाह्रो रहेछ। घरकी कान्छी छोरीमा पुलपुलिएकी छोरी, कोही मान्छे देख्दा आफ्नो जस्तो लाग्थ्यो। घरमा आएका केटा मान्छेहरूसँग त्यति साह्रो बोल्नु हुँदैन भन्ने कुरा मलाई के थाहा। म कहिलेकाहीँ उनीहरूसँगै निस्केर पारी बस स्टपसम्म आउँथे र बसमा चढाएर आफन्तलाई पठाउँथे। सासूले आँखा तरेर हेर्नुहुन्थ्यो। मैले भन्थे, यी सबै आफन्त त हुन्, आफन्तलाई पठाउन जाँदा के हुन्छ। तर सबै कुरा सोचे जस्तो हुँदो रहेनछ। कान्छी छोरी भएर पुलपुलिनु र जेठी बुहारी भएर जिन्दगी गुजार्नु नेपाली समाजमा अत्यन्तै गाह्रो रहेछ डियर कल्याण। यसरी अनिस बेल्जियम पुग्यो र त्यसपछि उसले ब्रसेल्सबाट अलिअलि पैसा पठाउन थाल्यो। मैले ऋणहरू तिर्दै गएँ। जब मैले ऋण तिर्न थाल्थेँ तब प्रश्न उठ्थ्यो, पैसा कहाँ गयो भनेर। कसैले फोन गरेर कुरा लगाइदिएछ, उसको बोयफ्रेन्ड छ भनेर। डियर कल्याण, आज दिल खोलेर भन्छु, मलाई एकपटक अनिसले ब्रसेल्सबाट फोन गरेर गाली गर्यो, के हो तिमी त राति अबेर घर आउँछौ भनेर, पैसा पनि घरमा दिँदैनौ हो। मैले भने मलाई पैसा नपठाउनुहोस्, मलाई चाहिँदैन पैसा, मलाई तपाईँको माया भए पुग्छ। मैले यही भने कि डियर कल्याण। र त्यसपछि मलाई पैसा पठाउन बन्द भयो। कहिले भाइको नाममा त कहिले सासूको नाममा पैसा आउन थाल्यो ब्रसेल्सबाट। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। नेपाली समाजभित्र घटिरहेको यो विकराल कथा अरू कसैलाई नघटोस्, म यही चाहन्छु डियर कल्याण। र त्यसैले तपाईँको आवाज मार्फत म बाँड्न चाहन्छु मेरो कथा, बस मेरो आफ्नो कथा।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक लुमिनस इन्भर्टर ब्याट्री।
अमेरिकन टेक्नोलोजीले बनेको लुमिनस इन्भर्टर ब्याट्री।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाईँ प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक बुधबार राति 10 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। म तपाईँकै डियर कल्याणको साथमा। कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित हो। त्यसैले यदि तपाईँ कार्यक्रम मेरो कथामा आफ्ना वास्तविक घटनाहरू पठाउन चाहनुहुन्छ भने र तपाईँ फेसबुक प्रयोग गर्नुहुन्छ भने फेसबुकको सर्च बक्समा जानुहोस् र त्यहाँ गएर तपाईँले KALYN Kalyan GAUTM Gautam type गर्नुहोस्, त्यहाँ तपाईँ मलाई भेट्नुहुन्छ। र त्यहाँ गएर तपाईँ मलाई अफलाइन मेसेज पठाउनुहोस्, म तपाईँलाई जवाब दिनेछु र कसरी कथा पठाउने सम्पूर्ण कुराको जानकारी मबाट लिन सक्नुहुन्छ। त्यसैगरी तपाईँको कथा तयारी अवस्थामा छ र तपाईँ मलाई पठाउन चाहनुहुन्छ भने मेरो इमेल आइडी हो dearkalyan Kalyan dear Kalyan .meroktha मेरो कथा @gmail.com। र त्यसैगरी तपाईँ मलाई आफ्ना हस्ताक्षरले लेखेका र आफ्नै हातले लेखेको जीवन कथा पठाउन चाहनुहुन्छ भने तपाईँ फेसबुक मार्फत अथवा इमेल मार्फत मलाई सम्पर्क गर्नुहोला, म तपाईँलाई मेरो ठेगाना उपलब्ध गराउनेछु।
र त्यसैगरी तपाईँ कार्यक्रम मेरो कथाको पुस्तक पनि प्राप्त गर्न सक्नुहुन्छ। मेरो कथामा मैले तपाईलाई सुनाएका र प्रेरणादायी कथाहरू मैले समावेश गरेर तयार पारेको मेरो कथा भाग 3 पुस्तक पनि बजारमा छ। यदि तपाईहरूले प्राप्त गर्नुभएको छैन भने तपाई काठमाडौँको भोटाहिटी स्थित एमके बुक्समा जानुहोस् र त्यहाँ गएर तपाई मेरो कथा भाग 3 किताब प्राप्त गर्न सक्नुहुन्छ। काठमाडौँको भोटाहिटी स्थित एमके बुक्समा गएर तपाई लिन सक्नुहुन्छ। यो त भयो तपाईलाई मैले जानकारी गराएको मेरो कथा कार्यक्रममा आफ्नो कथा कसरी पठाउने र मेरो कथा भाग 3 पुस्तक कसरी प्राप्त गर्ने भन्ने बारेको जानकारी। र कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो। मैले तपाईलाई बारम्बार जानकारी गराइरहेको छु। र कार्यक्रम मेरो कथामा तपाई आफ्ना जीवनका वास्तविक घटनाहरू पठाउन चाहनुहुन्छ भने र तपाई आफ्ना वास्तविक घटनाहरू छन् भने कसरी पठाउने मैले तपाईलाई जानकारी गराइसके। र कृपया यो कुरा पनि याद गर्नुहोस्, कार्यक्रम मेरो कथामा मात्र सत्य कथाहरू तपाईले पठाउनु पर्नेछ। मेरो कथा एकदमै राम्रो छ, एकदमै मार्मिक छ, एकदमै साहित्यिक छ भनेर कृपया मलाई नपठाउनुहोला, किनकि कार्यक्रम मेरो कथा साहित्यिक मार्मिक कथाहरूको कार्यक्रम होइन, यो सत्य घटनामा आधारित कार्यक्रम हो। यदि तपाईसँग त्यस्ता कथाहरू छन् जुन मार्मिक साहित्यिक कथाहरू छन् भने तपाई कार्यक्रम मेरो कथा जस्तै मिल्दोजुल्दो कार्यक्रम अरू एफएमहरूबाट पनि आउने गर्छन्। यतिसम्म कि मेरो कथाको ब्याकग्राउन्ड म्युजिक उस्तै भएको कार्यक्रम पनि आउने गर्छ। तपाई त्यही कार्यक्रममा पठाउन सक्नुहुन्छ तपाईका काल्पनिक कथाहरू। यसलाई अन्यथा नलिनुहोला कृपया, किनकि मैले तपाईको काल्पनिक कथाहरू पढ्न सक्दिनँ, किनकि यो सत्य कथाको कार्यक्रम भएको कारणले मैले यही कुरा जानकारी गराउन चाहन्छु र भन्न चाहन्छु, यदि काममा हुनुहुन्छ भने काम गर्नु, सबभन्दा ठुलो कुरा काम हो। र काम सानो छ, म सानो मान्छे हो त्यसैले म सानो काम गर्दैछु भनेर कहिले पनि नसोच्नुहोला। काम कहिले पनि सानो हुँदैन, काम सधैँ ठुलो हुन्छ। त्यसैले काममा व्यस्त हुनुहुन्छ भने काम गर्नुहोस्, तर यदि फुर्सदमा हुनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई तपाईँहरूकै जीवनको वास्तविक घटना सुनाउन चाहन्छु। त्यसै क्रममा आज मैले संगीता बरालले पठाउनु भएको कथा मैले तपाईँलाई सुनाइरहेको छु। र यदि तपाईँ नेपालमा हुनुहुन्छ र लोड सेडिङको कारण या अन्य कुनै कारणले भर्खर रेडियो ट्युन गर्नुभएको छ भने मैले संगीताको अघिल्लो अंश एकपटक तपाईँलाई रिक्याप गरेर सुनाउन चाहन्छु। संगीता बरालको जन्म विक्रम सम्वत 2046 साल साउन 28 गते कास्की जिल्लाको लेखनाथ नगरपालिका 4 मा भएको हो। उहाँ घरकी कान्छी छोरी, एकजना दाई र एकजना दिदी हुनुहुन्थ्यो। बुबा सामान्य लेखापढी गर्ने वकिल हुनुहुन्थ्यो र मालपोत कार्यालयमा काम गर्नुहुन्थ्यो। र त्यसपछि उहाँले त्यहीँको स्थानीय स्कुलमा पढ्नुभयो र त्यसपछि विक्रम सम्वत 2053 सालमा भण्डार ढिक 1 स्थित नेपाल आदर्श आवासीय माध्यमिक विद्यालयमा पढ्नुभयो। उहाँको स्कुल अत्यन्तै राम्रो थियो, अंग्रेजी भाषाको स्कुल थियो र कान्छी छोरीलाई बोर्डिङ स्कुलमा पढाएकोमा कतिपय मानिसहरूले कान्छी छोरीलाई धेरै माया गर्दा रहेछन् भनेर गुनासो पनि गरेको कुरा उहाँले आफ्नो कथामा लेख्नु भएको छ। र त्यसैगरी उहाँको दाइले 55 सालमा र दिदीले 57 सालमा एसएलसी पास गर्नुभयो र उहाँले 62 सालमा एसएलसी दिएपछि उहाँले +2 पढ्नुभयो र त्यसपछि बीएससी पढ्न थाल्नुभयो। त्यो क्रममा दिदीको दाईको विवाह भयो र त्यसपछि भाउजू आउनुभयो। दाईको विवाह भएर भाउजू असाध्यै मिल्ने, भाउजूको माइती निर्मल पोखरीमा थियो र यसरी दुवैजना असाध्यै मिल्ने अत्यन्तै खुसी परिवार थियो। र त्यसै क्रममा विक्रम सम्वत 2068 सालमा उहाँ 23 वर्षको उमेर थियो र त्यति बेला कान्छी छोरी पुलपुलिएकी कान्छी छोरी संगीताको विवाहको कुरा आयो र त्यो विवाह गर्ने केटाको नाम एबाट आउँथ्यो, मानव उसको नाम अनिस हो। ऊ घरको जेठो छोरा अनिस शङ्करदेवमा पढ्थ्यो र पोखराको डेभिड फल्स नजिकै उसको घर थियो। र त्यसपछि दुवैजनाको भेटघाट भयो, पहिलो पटक काठमाडौँमा भयो र त्यसपछि विक्रम सम्वत 2068 सालको मङ्सिर महिनासम्म उहाँहरूको निरन्तर रूपमा एकअर्कोलाई भेट्दै गएपछि दुवैले एकअर्कोलाई मन पराउनु भयो र विक्रम सम्वत 2068 सालको माघ महिनामा उहाँहरू दुवैजनाको विवाह भयो। र विवाह भइसकेपछि दुवैजना घरमै रहनुभयो, अर्थात् अनिस पनि पोखरामै बस्न थाल्नुभयो, काठमाडौँ फर्कनु भएन र त्यसै गरी उहाँ पनि घरको जेठी बुहारी भएर बस्नुभयो। तर घरमा दुईजना नन्दहरू, देवरहरू र आमा सबैलाई हेर्नुपर्दा गाह्रो भयो र त्यसपछि समीरले विदेश जाने मनसाय व्यक्त गर्नुभयो र त्यसपछि चिनेको मान्छे मार्फत उहाँ बेल्जियमको राजधानी ब्रसल्स जाने हुनुभयो र त्यहाँको एउटा रेस्टुरेन्टमा काम गर्ने चाँजो पाँजो मिलाउनु भयो र त्यसपछि उहाँ काठमाडौँ आएर ट्रेनिङ लिनुभयो र त्यसपछि उहाँ बेल्जियम पुग्नुभयो र बेल्जियमको राजधानीबाट सङ्गीतालाई फोन गर्नुभयो र त्यसपछि 6 महिनापछि पैसा पठाउनुभयो र क्रमशः ऋणहरू तिर्दै जाने क्रममा सङ्गीताले त्यो पैसा लगेर ऋण तिर्न खोज्दा त्यो पैसा कहाँ गयो भन्ने प्रश्न उठ्यो र त्यो कुराले विवाद लिएपछि उहाँलाई तेरो बोयफ्रेन्ड छ र बोयफ्रेन्डलाई पैसा खर्च गर्छस् भन्ने आरोप लगाइयो। यहाँसम्मको कथा मैले तपाईँलाई सुनाएँ र यहाँपछि अब के हुन्छ त? अहिले नेपाली समाजमा प्रष्ट देखिएको उहाँको कथाले धेरै शिक्षा दिन सक्छ हामीलाई जस्तो लागेर मैले उहाँको कथालाई आज प्रसारण गरिरहेको छु र यसपछि के हुन्छ सुनौ सङ्गीताको अत्यन्तै मार्मिक जीवन घटनाको बाँकी अंश यो गीतपछि।
माया गर्नेको।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक लुमिनस इन्भर्टर ब्याट्री।
अमेरिकन टेक्नोलोजीले बनेको लुमिनस इन्भर्टर ब्याट्री।
डियर कल्याण, आँखामा कोरिएको अलिकति आकांक्षाहरू हरेक साँझमा झर्ने आँसु बनिदिएपछि बल्झँदा रहेछन् दुःखका अनगिन्ती फुर्काहरू मनभरि हृदयभरि, अनि बल्झन सक्दा रहेनछन् खुसीका गमहरू। आज सम्झन्छु म मेरो अतीतलाई, आज कल्पन्छु म मेरो अतीतलाई। जिन्दगीका अनगिन्ती गोरेटोहरूबाट हिँड्दै जाने पाइतालाहरू जब काँप्न थाल्छन्, जब थर्कन थाल्छन्, मन साँच्चीकै ओझेल भए जस्तो लाग्दो रहेछ। मनका अनगिन्ती पहाडहरू उक्लेर गएपछि र मनका अनगिन्ती भावनाहरू आफूभित्र लुकेपछि मनले अर्कै ठान्दो रहेछ जिन्दगीलाई। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। गएको एक वर्ष जस्तो बितेको थियो। समीरले बेल्जियमको ब्रसेल्सबाट बसाइ सरेर हेसेल्स भन्ने ठाउँमा गएपछि मलाई फोन गरेर भन्यो, त्यहाँ राम्रो हुन सकेन, त्यसैले म यहाँ आएको, यो नजिकको सहर हो। उसले त्यही भन्यो डियर कल्याण। तर उसले मेरो कुरा सुन्दैन थियो। खै के भयो कुन्नी, उसलाई के कुरामा चित्त बुझेन मलाई थाहा छैन। मैले हरदिन उसलाई चित्त बुझाउने कोसिस गर्थे। आफ्नो कर्तव्य सम्झेर म अगाडि बढेँ। अब मसँग पैसा नभएपछि एक दिनको कुरा हो डियर कल्याण, मेरो एकजना बुबाको चिनेको मान्छे मार्फत मैले पोखराको एउटा स्कुलमा पढाउने जिम्मेवारी पाएँ। म शिक्षिका भएँ र शिक्षिका भएपछि मैले पढाउँछु भने सासूले मन गर्नुभएको थिएन। देवरहरूले हुन्छ भनेर भनिदिनु भयो। नन्दहरूको पनि मन थिएन डियर कल्याण। पढे लेखेकी केटीमा दुई चार अक्षर भए पनि अब एउटा शिक्षिका भएर खानु मेरो लागि अपराध थिएन। मेरो मनले मानेन र सासूको इच्छा बिना नै म स्कुलमा पढाउन गएँ। मेरो दोष त्यही थियो, घरमा बसेर बुहारी बन्नु, हरेक पटक समीरको फोन आउँदा उसको फोन उठाउन जानु। मैले त्यो ड्युटीलाई अलिकति बिर्से डियर कल्याण। मेरो अपराध त्यही थियो। आज दिल खोलेर भन्छु, एउटा उमेर पुगेकी केटीमा, भर्खरै कलकलाउँदो उमेर भन्दा पनि हुन्छ, 23 वर्षको उमेरमा विवाह गरेकी केटीमा, 23, 24 र 25 नपुग्दै श्रीमानसँग छुटिएर बसेकीमा मेरा पनि सपना हुन्छन्, मेरा पनि रहर हुन्छन्। तर त्यो रहरभन्दा ठूलो मेरो परिवार थियो जस्तो लाग्थ्यो। तर दिनहरू बित्दै जाँदा सायद म व्यवहारमा चुके होला, पुलपुलेकी छोरीमा बुहारी बन्न सकेन होला, सासूको आँखामा अटाउन सकेन होला। त्यसैले मेरो पछाडि धेरै प्रश्नै प्रश्नहरू उभ्याउन थालियो। कहिलेकाहीँ स्कुलबाट ढिलो आउँदा उता फोन पुगिसकेको हुँदो रहेछ, आज पनि ढिलो आई भनेर। यसरी समय गुज्रदै गयो। यो बीचमा मेरो र समीरको बीचमा धेरै वाद विवाद हुन्थ्यो। मैले सम्झाउँथे, ऊ सम्झन्थ्यो, फेरि जस्ताको तस्तै हुन्थ्यो। केटा मान्छे अलिकति सम्हालिनु पर्ने। सायद उसलाई लाग्दो म पनि युवा छु, ऊ पनि युवती छ, यो यौवनमा मान्छे बहकिन सक्छ, उसले त्यही सोच्दो हो। त्यही भएर शङ्कै शङ्काको पहाड उसको माथि उभिएको थियो होला डियर कल्याण, मलाई त्यस्तै लाग्छ अचेल। समय बित्दै गयो, जसो तसो अगाडि बढ्दै गए। विक्रम सम्वत 2059 साल 69 साल कटेर 70 साल लाग्यो। ज्येष्ठ महिनामा जेठी नन्दको विवाह हुने भयो। विवाहमा समीर आयो। विवाह सकुशल चल्यो र त्यो बीचमा मेरो पेटमा बच्चा बस्यो। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई सबै कुरा। एकातिर पेटमा बच्चा बस्यो भने अर्कोतिर विवाह सकिएको लगत्तै समीरले मसँग झगडा गर्यो। कोही केटा मान्छेको नाम लिएर मलाई पिट्यो, मलाई हात हाल्यो। एउटै स्कुलमा पढाउने शिक्षकको नाम लिएर मलाई उसले हात हाल्यो। मलाई नरमाइलो लाग्यो। मैले के गल्ती गरेँ मलाई थाहा छैन र उसले मलाई थर्काउँदै भन्यो, घरबाट बाहिर निस्कने र राति अबेर घर आउने मलाई सब थाहा छ भन्यो। वाद विवाद चल्दै गयो। मैले पनि भने, म पढे लेखेकी केटी हुँ, के असल छ के खराब छ मलाई थाहा छ, मलाई पिट्नु पर्दैन भनेर मैले पनि प्रतिवाद गरेँ। तर मैले स्कुल जान छोडिनँ। बिहान उठ्थे, खाना खान्थे, स्कुल जान्थे, कहिले खाना बनाउँथे। यो सबै कुरा समीरले देखिरहेको थियो। उसले स्कुल जानु पर्दैन, पैसा पर्दैन, म पठाउँछु भन्थ्यो। मैले पैसाको लागि काम गरेको होइन, म त पढ्न चाहन्छु भने। माइतीबाट बुबा र दाईहरूले किन नपढेकी छोरी भनेर बारम्बार कर गरिरहनुहुन्थ्यो। पृथ्वीनारायण कलेजमा मैले एमएससी जोइन गरेकी थिएँ। एडमिसन गर्ने मनसाय थियो, त्यसैले गरेकी। यो कुराले पनि समीरको मन अलिकति फाट्दै गयो र त्यसपछि ऊ जाने दिन राति मसँग रहेन, अर्कै ठाउँमा सुत्यो, अर्को कोठामा, म अर्को कोठामा। भोलि छुट्टिनु छ डियर कल्याण। म रुँदै उसलाई आग्रह गरेँ, तर ऊ भङ्गिँदै गयो डियर कल्याण। र राति 12 बजे ऊ मेरोमा आयो। मैले भने, पेटमा बच्चा छ, यति धेरै अपराध गर्दिनँ म, त्यति बिग्रिएकी केटी होइन, मेरो घरतिर हेर्नुहोस्, मेरो परिवार हेर्नुहोस्। मैले तपाईँ भने। त्यति बेला उसले भन्यो, त्यस्तै राम्रो मान्छे त बिग्रिन्छन्, नराम्रो बिग्रिएको त पहिले नै थाहा हुन्छ, तर राम्रो मान्छे सडेको थाहा हुँदो रहेनछ। उसले मलाई आफ्नो ठानेन। जसो तसो त्यो रात त्यत्तिकै बित्यो। अर्को दिन ऊ हिँड्ने दिन मैले उसलाई टीका लगाइदिएँ, तर आँखाभरि आँसु थियो डियर कल्याण। जिन्दगीमा के हुने हो म आफैलाई थाहा थिएन, डर त्रास थियो। त्यसको तेस्रो दिन अर्थात् समीर उडेको तेस्रो दिन म माइती गएँ। माइती गएको दिन घरमा फोन आएको बेला ऊ आएकै छैन भनेर भनिदिएछन्। समीरले मलाई फोन गर्यो, म माइतीमा छु भने। आमासँग कुरा गर्नु नपत्याए भन्दा उसले पछि कुरा गर्छु भनेर फोन राखिदियो। मैले आमालाई रुँदै भने, आमाले मलाई सम्झाउनु भयो, छोरी नखाएको विष लाग्दैन, चिन्ता नगर। आमाले यही भन्नुभयो, पेटमा बच्चा छ। श्रीमानको आरोप बढ्दै गयो। सासू बुहारीको बीचमा सम्बन्ध बिग्रदै गयो डियर कल्याण। सबभन्दा ठुलो कमजोरी समाजमा त्यही हुँदो रहेछ। केटी मान्छेले सासू बुहारी र आफ्नो परिवारलाई खुसी राखेपछि सबै कुरा राम्रो हुँदो रहेछ, तर त्यो खुसी राख्न नसकेपछि सब चिज बिग्रदो रहेछ। सब चिज मेरो सासूबाट बिग्रियो। त्यसपछि त्यो कुरालाई अन्यत्र लगेर बिगारियो। राम्रोले राम्रो भने, तर नराम्रो भन्नेले नराम्रो भन्दै गए। म चुपचाप हिँडिरहेँ डियर कल्याण। स्कुल जान्थे, कलेज जान्थे, त्यहाँबाट फर्केर आउँथे। राति अबेर हुन्थ्यो नै। म के गरौँ, मलाई अप्ठ्यारो लाग्थ्यो।
तर पनि चुपचाप सहनु बाहेक मसँग अर्को कुनै विकल्प थिएन। मैले जति बेला ढिलो आउँथेँ त्यति बेला मैले उसलाई फोन गर्थेँ र भन्थेँ आज ढिलो भयो। उसले मेरो कुरा सुन्दैन थियो। धेरै पटक फोनमा झगडा भयो डियर कल्याण, बाजाबाज भयो। मैले यतिसम्म भने कि मेरो पेटमा बच्चा छ। उसले भन्यो जे मन लाग्छ त्यही गर, मलाई केही मतलब छैन। त्यही बच्चाको आड लिएर मबाट फाइदा लिनु पर्दैन। रिसाएको बेला समीरले मलाई यतिसम्म भन्थ्यो डियर कल्याण। तर चुपचाप चुपचाप सब चिज सहँदै गएँ मैले। बस चुपचाप चुपचाप सही रहे, सारा दुःख र पीडालाई सहँदै गए।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक लुमिनस इन्भर्टर ब्याट्री।
अमेरिकन टेक्नोलोजीले बनेको लुमिनस इन्भर्टर ब्याट्री।
डियर कल्याण, आज सम्झन्छु म त्यो सिमलको नाङ्गो बोट, हाम्रो प्रेम साटिएको त्यो फलैँचा, छेउमा लहरे उभिएका काँडाका बोटहरू, पहाडीतिरको फेवाताल। आज सम्झन्छु म मेरा दिनहरू, मेरा रहरहरू, मेरा अतीतहरू। किन यति बिग्रिएर जान्छ मान्छेको जिन्दगी थाहा छैन। एक दिनको कुरा हो, समीरसँग फोनमा अलिकति कुरा मिलेको थियो, तर सासु आमाले यसरी वचन लगाउनु भयो डियर कल्याण, बेस्यासम्म भन्नुभयो। कोठामा गएर रोए र त्यसपछि फेरि उसलाई फोन गरे, तर समीरले ठिकै त भन्नुभयो होला आमाले भनिदियो। राति घर आउने मान्छेको के ठेगान भनिदियो। म दोधारमा परे डियर कल्याण। त्यसपछि म माइती गएर बसौँ जस्तो लाग्यो। जब जब म आफ्नो कर्तव्य पथमा हिँड्दै जान्थेँ तब तब मेरो खुट्टा तानिँदै जान्थ्यो। म अरूको लागि आँखाको कसिङ्गर बन्न थाले। 22मा श्रीमानलाई विदेश हिँडाएपछि मैले आफूलाई सम्हालेर लग्दा लग्दै पनि जिन्दगीको गोरेटो चिप्लदै गयो। पैसाको जोहो भएन, त्यसैले काम गरे। पैसा मेरो हातमा नरहेपछि के लाउँ के खाउँ भन्ने कुरा हुने नै भयो। माइतीले कतिन्जेल हेर्थे र डियर कल्याण, आफ्नो खुट्टामा उभिनु हरेक पढे लेखेको केटीहरूको लागि जिम्मेवारी पक्ष हो। एउटा पढे लेखेको केटीले दुई पैसा कमाउँछ भने अरू जलेर के हुन्छ डियर कल्याण। त्यही भएर जागिर गरे, तर जागिरले अर्को रूप लियो। मैले पढ्न चाहन्थे, पढेर कलेज पढाउने सपना थियो मेरो। त्यसैले मैले पढाइ अगाडि बढाउन कलेज जोइन गरेँ। ढिलो त हुन्थ्यो नै घर आउँदा, म ढाँट्दिनँ। कहिलेकाहीँ बाटोमा साथीहरू पनि भेटिन्थे। केटी मान्छे भएपछि नबोल्नु कसरी, बोलेको देख्थे। सबैसँग हाँसेर बोल्ने बानी थियो, हाँसेर बोलिदिन्थे। मैले अपराध गरेँ कि के गरेँ मलाई थाहा छैन डियर कल्याण। मैले पाप कमाएँ कि पुण्य कमाएँ मलाई थाहा छैन। मैले गल्ती गरेँ कि सही गरेँ त्यो पनि थाहा छैन डियर कल्याण। तर मैले यही गरेँ। म पढ्न जान्थेँ र आफ्ना मनका इच्छा र सपनाहरू पुरा गर्न चाहना सबैलाई हुन्छन्। मेरा पनि सपना र चाहनाहरू थिए, तर आफ्नो सीमाभित्र बस्दा बस्दै पनि कसैले मनभित्र पसे जसरी विभिन्न आरोप र प्रत्यारोपमा म जल्दै गएँ डियर कल्याण। यसरी नराम्रो हुँदै गएपछि एक दिन आमाले मलाई बोलाउनु भयो र त्यसपछि म माइती गएँ। माइती गएर 2 दिनमा फर्कन्छु भने कि मैले फर्कन सकिनँ। त्यहीँबाट समीरलाई फोन गरेँ र भने म यहीँ बस्छु। समीरले सम्झायो। म फोनमा यति धेरै रोएँ डियर कल्याण। उसले सम्झायो, तिमी त्यसो गर्नु हुँदैन, आजै घर जाऊ भने। तर राति परिसकेको थियो। आमा र बुबाले र दाईले अनि भाउजूले पनि नजाऊ भन्नुभयो।
र त्यो दिन माइती बसे र त्यसको तेस्रो दिन घर पुग्दा समीरले फेरि फोनमा रिसायो, 2 दिन कहाँ गए कि भनेर। अब कसरी भनौँ डियर कल्याण, आफ्नो श्रीमानले कुरा नबुझेपछि कसको के लाग्छ र डियर कल्याण। उसको मन भड्कियो। उसले मेरो बारेमा नाना थरीका प्रश्नहरू उठायो। कतै कहीँ खिचिएका फोटोहरू समेत फेसबुक मार्फत र इमेल मार्फत उसकोमा पुग्दा रहेछन्। मेरा शत्रुहरू धेरै थिए डियर कल्याण। मैले जसलाई मित्र बनाए तिनीहरू शत्रु भएर निस्के, बैरी भएर निस्के। कसैले ममाथि नाजायज फाइदा उठाए। एसएमएस गरेर म तिमीलाई मन पराउँछु सम्मका सन्देशहरू आउँथे, आउने नै भए। बहिसको बेला श्रीमान विदेश हिँडेपछि बहिसले मातिएका केटाहरूले आँखा लगाउने नै भए र सन्देशहरू पठाएका सन्देशहरू डिलिट गर्न नपाउँदै झुकिएर कति सन्देशहरू उसकोमा पुगेपछि मेरो जिन्दगीको बर्बादी सुरु भयो डियर कल्याण। मैले तपाईँलाई पठाएकी छु, मेरा सन्देशहरू कसरी त्यहाँ पुग्यो भनेर सम्पूर्ण विवरणहरू पठाएकी छु। गल्ती त मेरो पनि थियो होला, तर श्रीमानले लातै हान्ने गरेर र श्रीमानले जहाँ मन लाग्छ त्यहीँ जा भनेर भन्ने गरी मैले गल्ती गरेको थिइनँ डियर कल्याण। आज म दिल खोलेर भन्छु, म कसरी भनौँ, लोग्ने विदेश हिँडेपछि जागर खान र जागिर खान र पढ्न त बाहिर निस्कनै पर्यो। छोरी मान्छेले निस्कनै नपाएपछि कसरी व्यवहार चल्छ? म यही प्रश्न गर्न चाहन्छु डियर कल्याण। छोरी मान्छेले बाहिर निस्कनै नपाउने भएपछि कसरी व्यवहार चल्छ? व्यवहार चल्न गाह्रो भयो मेरो। त्यसपछि मेरो परिवारको सल्लाह हुँदै गए। अब यसरी चल्दैन भनेर उहाँले भन्नुभयो र मैले कास्की जिल्ला अदालतमा परिवारको सहमतिमा डिभोर्सको निवेदन दिने विचार गरेँ र मैले एउटा इमेल पठाएँ उसलाई, यदि हामीसँग कुरा मिल्दैन भने हामी छुट्टिएर बस्न सक्छौँ भन्ने प्रस्ताव राखे। समीरले सहजै हुन्छ भन्यो। यति सजिलै हुन्छ भने उसमाथि धेरै ठुलो इगो थियो। ऊ ठुलो हुन चाहन्थ्यो, हमेसा ठुलो हुन चाहन्थ्यो। म दबेर कति दिन रहन सक्थेँ र डियर कल्याण। एकातिर पेटमा रहेको सन्तान थियो, उसलाई बोकेर म कति दुःखहरू सहे, कति रुन्थे, कति छटपटिन्थे। जसो तसो सन्तान जन्माउनु आमाको कर्तव्य थियो। समय बित्दै गयो डियर कल्याण। र त्यसपछि दुवै परिवारको सहमतिमा मैले कास्की जिल्ला अदालतमा पुगेर निवेदन दिएँ। निवेदन केटी पक्षले दिनु पर्दो रहेछ, त्यसैले मैले निवेदन दिएँ, म बस्न सकिनँ भनेर। समीर आयो बेल्जियमबाट र त्यसपछि सहमति, परिवारकै सहमतिमा सबै कुरा अगाडि बढ्यो र सन्तानलाई मैले हेर्ने सहमतिमा हामी छुट्टियौँ डियर कल्याण। मैले तपाईँलाई सम्पूर्ण जिल्ला अदालतको विवरण पठाएकी छु। सम्पूर्ण कागजातहरू जस्ताको तस्तै स्क्यान गरेर पठाएकी छु। यही हो मेरो जिन्दगीको कथा डियर कल्याण, यही हो मेरो जिन्दगीको घटना। म कहाँबाट कहाँ पुगे, म आज सम्झन्छु मेरो कथा। कसरी बिग्रियो मेरो कथा, मेरो जिन्दगीको कथा कसरी छरपष्ट भयो, आज मैले तपाईँलाई सुनाउन मन लाग्यो डियर कल्याण। जुन दिन म जिल्ला अदालतबाट फर्के, त्यो दिन म फर्कँदा तपाईँको कार्यक्रम सुनिरहेकी थिएँ। मेरा आँखाभरि आँसु भरिएर आयो र त्यही दिन प्रण गरेकी थिएँ, एक दिन डियर कल्याणलाई मेरो कथा सुनाउँछु भनेर। मन थाम्न सकिन र लेखिरहेकी छु। यो कथा तपाईँ समक्ष कहिले पुग्छ, कहिले प्रसारण हुन्छ त्यो मलाई थाहा छैन, तर म लेखिरहेकी छु तपाईँलाई आफ्नो सम्झेर र सम्पूर्ण कुराहरू मलाई स्क्यान गरेर तपाईँको इमेल मार्फत पठाएकी छु। डिलिट नगरिदिनु होला। यो मेरो साँचो कथा हो। अहिले नेपाली समाजमा खट्किदो रूपमा उभिरहेको यो प्रश्नलाई म सबैको अगाडि छरपष्ट गर्न चाहन्छु।
समाजमा केटा मान्छेले गल्ती गर्दा केही हुँदैन, केटा मान्छे कसैसँग हिँड्दा केही हुँदैन, तर केटी मान्छे कसैसँग बोल्दा, कसैसँग घुम्दा अथवा भनौँ कसैसँग कुराकानी गर्दा किन आरोप र प्रत्यारोप लाग्छ? क्या केटी मान्छे समाजमा बाँच्ने अधिकार छैन? अहिलेको जमाना परिवर्तन भइसक्यो। केटी मान्छेहरू पनि शिक्षित र पढे लेखेका भइसके। पुरानो सोचाइ र परम्पराले बाँच्नुभन्दा यही बिग्रिएको जिन्दगीलाई फेरि सुधारेर लानु बेस भनेर म आज छुट्टै छु। दीर्घल्यान मेरो छोरी छे मेरो साथमा, म उसलाई लिएर यतिखेर माइतीमा छु। भर्खरै जन्मेकी बच्चा, कति गाह्रो छ जिन्दगी कटाउन, म तपाईँलाई कसरी भनौँ। तर पनि मैले सोचिरहेको छु, सोचिरहेकी छु मेरो जिन्दगीलाई म केही गरेर देखाउँछु। पहिला त पढ्छु, पढेर केही गरेर देखाउँछु यो समाजलाई, जसले टुक्रायो त्यही समाजलाई म केही गरेर देखाउन चाहन्छु। मेरो माइती, मेरो बुवा आमा, मेरो दाई चाहनुहुन्छ छोरीको फेरि राम्रो घरमा, बहिनीको फेरि राम्रो घरमा विवाह हुन्छ भनेर आश्वासन दिन चाहनुहुन्छ। तर मेरो लागि अब विवाह पहिलो कुरा रहेन। पहिलो मेरो जिन्दगीको लक्ष्य भनेको म एउटा असल र पढे लेखेको नारी बन्न चाहन्छु। त्यसपछि मेरा थुप्रै सपनाहरू छन्, म ती सपनाहरू पूरा गर्न चाहन्छु। र त्यसैले यो कार्यक्रम सुनिरहनुभएका प्रत्येक केटी र म जस्तै महिलाहरूलाई म यही भन्न चाहन्छु, हामी श्रीमानको भरमा मात्र बाँचेर जिन्दगी गुजार्नुभन्दा आफ्नो खुट्टामा उभिनु धेरै बेस हुन्छ, धेरै असल हुन्छ। त्यसैले आफ्नो खुट्टामा उभिने कोसिस गर्नुपर्छ, नत्र तपाईँहरूको जिन्दगी पनि आरोप र प्रत्यारोपमा बित्दा बित्दै म जस्तै हुन सक्छ। त्यसैले मैले मेरो यो कथा दीर्घल्यानको आवाज मार्फत तपाईँहरूको लागि पठाएकी। तपाईँलाई कस्तो लाग्छ आफै मनन गर्नुहोस्। म केही भन्न चाहँदैन। मेरो जीवनको कथा यही हो, बस यही।